हेलो एन्ड नमस्कार, welcome to Shishir Bhandari entertainment हैन।
हेलो नमस्ते सबैजनालाई। हामी चाहिँ अफिस जाँदैछौँ अब।
हाम्रो चाहिँ
यो चाहिँ अपुको स्कुटी हो। मेरो स्कुटी चाहिँ
this is my पुन्चुङ।
मैले सुटिङमै छोडेर बाहिरै छ, अहिले गएर अपुले ल्याइदिन्छ।
म लिएर आउँछु।
अनि त्यसपछि हामी अफिससम्मको
तपाईँले स्कुटीको चाबी त बोक्नु भयो नि सर? ए गुड,
भ्लग तपाईँहरूलाई देखाउन लाग्यो। अनि त्यसपछि च्यानललाई सब्सक्राइब गर्नु होला यदि गर्नु भएको छैन भने। बस बस, के भन्नु छ?
ओके। भन्नु छैन सर, म बस्छु। उहाँसँग चाहिँ स्कुटरमा बस्नु भनेको सजाय जतिको गाली गरेर गरेर गर्नुहुन्छ। ब्याग दिनु न त,
किन गाली गर्छु मैले?
खै किन हो खरै हुन्छ।
त्यो त ब्यागै ब्याग भयो त।
मसँग है एउटा क्यामेरा, एउटा मेरो आफ्नै पर्स, अनि अर्को
झऱ्यो मोबाइल।
I'm sorry, अफिसको फोन झऱ्यो, मलाई थाहा थिएन।
त्यो लाउनु पऱ्यो नि त, झोला बोकेर के काम?
अनि अर्को ब्याग छ यहाँ, ल्यापटप ब्याग। ल जाउँ।
बस
आइयामा, स्कुटीमा चढ्न नि सजाए जत्तिकै भएछ मलाई चाहिँ। ल जाउँ, जाऊँ सर।
है, स्कुटीमा चढ्न तिमीलाई सजाय होइन, तिमी चढिसकेपछि स्कुटीलाई सजाय हुन्छ।
म चाहिँ केमा जानु नि सर तपाईँको स्कुटी लिन?
पठाउमा जाऊ, तिमी त पठाउ विशेषज्ञ हो क्या।
ल जाऊँ होइन। अब बाँकीको भ्लग उतै उतै जाँदै जाँदै गएर देखाउला। हामी चाहिँ यस्तो गाउँमा बस्छौँ, टनेला सनेला भएको हजुरहरूलाई तरकारीहरू चाहियो भने हाम्रो गाउँतिर आउनु होला। हाम्रोतिर यस्तो टनेलै टनेला टन्न छ। हामी अफिस पुग्न आँट्यौँ। हामीलाई चाहिँ चाबेल नपुग्दै पानीले कुट्यो। ऊ त्यहाँ ऊ भाटभटेनी देखिरहेछ। अब
पानीले कुटो।
पानीले नराम्रोसँग कुट्यो हामीलाई। यो सरले एकदमै बिस्तारै पञ्चमीका पाइला गर्नेले चलाएर पनि हो कि खासमा। मैले चलाएको भएदेखि म अघि नै पुगिसक्थेँ। आछु सर, गाह्रो भयो। जाऊँ न सर अहिलेबाट। मान्छेहरू के होइन सर, यहाँ त जाम हुँदैन थियो त कहिले पनि, किन यस्तो जाम भयो आज? केएल टावरमा आन्दोलन छ भन्ने सुनेको थिएँ, त्यही भएर होला। यता केएलमै छिराम क्या हो सर स्कुटर?
के को आन्दोलन आएको?
त्यो हाम्रो
महिलाको
महिला हुनुहुन्छ नि, उहाँले चाहिँ पुरुषलाई गाली गर्नुभएछ, त्यही भएर। खास के हो कुरो मैले बुझेँ होइन, अनि के भन्ने।
महिला हुनुहुन्छ, पुरुषलाई गाली गर्नुभएको। भिज्यो नमजाले,
एकदम नै मजाले भिज्यो सर, जाऊँ न। के यताबाट रहेछ बाटो? यहाँ फाइनल्ली आइपुग्यो, मुसा जस्तो भिज्यो। हाम्रो अफिसको पार्किङमा आइपुग्यो, मुसा जस्तै भिजेर।
भिज्यो भिज्यो, हेर
आम्मा मुसा जस्तो, मेरो त लुगा भिजेको नि देख्दैन सर, म नि भिजेको छु। तर
भित्र खान्छ
म चाहिँ मेरो लागि छुट्टै छाता थिएन।
ल
जाऊँ ल जाऊँ, हाम्रो अफिस पुगेसम्म देखाउँछु है त म हजुरहरूलाई। ल हाम्रो क्यामेरा ल्यापटप सब भिज्यो भाइ, अनि पानी परिरहेको छ यत्रो, कसरी जोग्यो होला त।
भिज्यो नै। भगवान्,
हाम्रो चाहिँ सेकेन्ड फ्लोरमा छ, फर्स्ट फ्लोर सक्यो, सेकेन्ड फ्लोरको त्यो ढोका।
के हो? ए म अब
हाम्रो अफिसको सोफा, न्यू सोफा भनेर देखाइरहने क्या हामी। अब 25 चोटि जति नयाँ भन्दै देखाइरहने। सर चिया खानुहुन्छ? तल डेरी छ नि, म चिया भनेर आउँछु खानु भाइ।
म खान्न चाहिँ,
किन
डाइटिङमा छु।
डाइटिङ बिग्रिन्छ त चियाले?
बिग्रिहाल्नु हुन्छ, चिनी सिनी हुन्छ। अब त्यो पनि ब्ल्याक टी ब्याग खान्न।
आँखा भयङ्कर पोलो यार सर।
किन?
अब तपाईँ काम गर्नु सुरु गर्नु, म तपाईँलाई भाषण दिन सुरु गर्छु।
त्यो भिज्यो त्यो हार्ड खोइ।
के हेर्नु थाल्नुभएको सर? सर के हेर्नुभएको? यहाँ चाहिँ नारा जुलुस भइरहेछ है।
ए त्यो यस्तो यहाँ म भन्छु,
के भएको रहेछ भन्नुहोस् त, मैले बुझेकै छैन अहिलेसम्म। ए
हाम्रो अहिले कबड्डीको फाइनल म्याच भनेर फिल्म चलिरहेछ, जुन चाहिँ फर्स्ट विकमा अहिले फर्स्ट डेमा अहिलेसम्मको सबैभन्दा धेरै कमाइ गर्यो त्यो फिल्मले नेपाली फिल्मको इतिहासमा होइन, कबड्डी चारले।
कबड्डीको चार, कबड्डी चार हो र?
अनि तर हिजो अस्ति एउटा इन्सिडेन्ट भयो कि फिल्मको नायिकाले चाहिँ एकजनाले चाहिँ आफूलाई चाहिँ दुर्व्यवहार गरेको भनेर फिल्म हेर्न आएको एकजना लामा भिक्षुलाई झापड हान्नुभयो मिरुना मगर फिल्मको नायिकाले। अनि उहाँले त्यहाँनिर सरी पनि भन्न लाउनु भयो, कान समातेर भिक्षुले सरी पनि भन्नुभयो। त्यसपछि पनि उहाँलाई लगेर दुर्व्यवहार गराउनु भयो, उजुरी दिएर अहिले उहाँ पनि अहिलेसम्म उहाँ सम्भवतः मेरो सूचना अनुसार चाहिँ उहाँ जेलमै हुनुहुन्छ, हिरासतमै हुनुहुन्छ होइन, भिक्षु।
भिक्षु
अनि त्यसपछि त्यसकै विरोधमा चाहिँ यहाँनिर सबैले अनि भिक्षु गलत थिएन, त्यसो गर्नु नहुने हो होइन, मिरुनाले माफी माग्नुपर्छ भनेर चाहिँ केएल टावरको यो एफ क्युब सिनेमा तलतिर चाहिँ हाम्रो अफिस छेउमा चाहिँ यो विरोध कार्यक्रम भइरहेछ।
के टावर क्या
तिमी खिच्न जान सक्छौ मास्क लगाएर, के भइरहेको रहेछ यसो बुझेर आउनु त है।
लास म बुझेर आउँछु है त।
हामीलाई के चाहिएन कि हिरोइनले माफी माग्नु पर्यो कि त्यसले लामो निर्दोष प्रुफ देखिसक्यो होइन, प्रुफ भइसक्यो त के चाहियो? भिडियो भाइरल भइसक्यो, प्रुफ भइसक्यो, कुनै छोएको छैन, अर्को टच गरेर कुरो पछाडि छ।
त्यत्रो हात छँदैछ नि त्यहाँ अगाडि हातै त्यत्रो छ, अर्काको चिन्दैन, लुगा चिन्दैन, पहेँलो कलरको त्यत्रो लुगा छ त त्यो लामाको हातमा लुगा, त्यो लुगा र त्यसमा चिन्दैन हात।
छुने मान्छेको त हातै कालो छ त हो।
सोझो सिधा मान्छेले हेर्नु
बिचबाटमा त अब छुने होला, छुयो होला,
एउटा मुभी खेल्यो भने त सेलिब्रिटी भयो भने त जो पायो त्यसले हात चलाउनु पाउँछ।
पाउँछ। लाइफमा हेर्ने कुनै फिल्म पनि, लाइफमा कुनै पनि फिल्म हेर्ने त्यो हिरोइनको।
इन्डस्ट्रीबाटै
त्यसलाई सरकारले ब्यान गर्नु पर्यो क्या, सरकारले ब्यान गर्नु पर्यो।
फिल्मको नामै कवाडी, अनि मान्छे पनि कवाडी नै हाल्छ। फिल्म पनि कवाडी, हिरोनी पनि कवाडी नै हालेको छ।
लामाको ड्रेस लगाएर खेलेको भएरै हामी लामाहरूले हेर्न आएको हो कि। त्यो लामाको ड्रेस लगाएर खेलेको भएरै हामी त्यो फिल्मले के हिसाबमा हेरेको रहेछ, खेलेको रहेछ भनेर हेर्न आएको हो। तर त्यस्तो चाहिँ गर्नु मिल्दैन।
कबड्डी फिल्म खारेज गर।
पुलिस दाईहरू पनि आउनु भएको छ। यहाँ एकदम ठुलो आन्दोलनै भइरहेछ। केएल टावरमा चाहिँ आन्दोलन भइरहेको छ त्यति धेरै। म त्यहीँबाट आएको भएर सरमा आएँ। लौ न के गर्ने हो होइन, बाहिर त कस्तो ठुलो उ गरिरहनु भएको छ के एकदमै।
के गर्ने, हामी अब नयाँ नयाँ न्युज नेपालको लागि पनि खिच्न जान्छौँ।
हजुर,
अनि अब यो घटनाको बारेमा चाहिँ अब के भन्ने होइन, हाम्रो व्यक्तिगत धारणा त्यस्तो केही छैन। त्यहाँनिर भएको ठ्याक्कै के हो हामीले बुझेको छैन। अब यदि उहाँमाथि हेरेसमेन्ट भएकै भए पनि उहाँले माफी मगाइसक्नु भएको थियो, कान समातेर, अनि फेरि थप्पड पनि हानिसक्नु भएको थियो,
भिडियो भाइरल भएको छ अरे, जसमा चाहिँ भिक्षुले छोएको छैन भन्ने भिडियो आइसकेको छ अरे।
छोएको छैन भन्ने। अब त्यो त त्यहाँनिर नै थाहा हुन्छ होला होइन, सिसिटिभी फुटेज केही अरू कुराहरूबाट। विशेष त अब मिरुनाजी पनि झुकिनु भयो कि अरूले छोएको थियो कि होइन, हुलमुलमा अथवा चाहिँ हुलमुलमा छोइहालिन्छ भन्ने कुरा पनि हो, धेरैले त्यो कुरा पनि गर्नुभएको छ।
हो नि,
तर एक्ज्याक्ट अब यो भनेर आफ्नो धारणा राख्नु अथवा भन्दा पनि अब माफी मागिसक्नु भएको थियो होइन, पक्कै पनि आफ्नो चाहिँ एउटा घरबार छोडेर त्यसो भिक्षु भनेको उहाँको पनि कुनै नियत थिएन होला अथवा के हो, हजुरहरूलाई के लाग्छ कमेन्ट गर्नु होला हजुरहरूले पनि। अनि हामी चाहिँ अब यो भ्लगबाट हाम्रो आज अफिस भ्लग बनाउने सन्दर्भमा अफिस छेउमा भएको घटनालाई हामीले तपाईँमा आज राख्यौँ। अब तिमीलाई चाहिँ के लाग्यो, त्यहाँनिर के भन्नु भएको छ सबैले?
उहाँहरूले चाहिँ मिरुनाजीले सरी भन्नै पर्छ भन्ने कुरा छ, अनि उहाँलाई चाहिँ ब्यान्ड गर्नुपर्छ भन्ने माग गर्नुभएको छ उहाँहरूले।
फिल्म पनि ब्यान्ड गर्नुपर्छ भन्नु होला।
फिल्म पनि ब्यान्ड, कबड्डी होइन कबाडी भनिरहनु भएको छ उहाँहरू चाहिँ।
ए ओके ओके, यो फिल्मलाई चाहिँ है ब्लेम नगरौँ है, त्यस्तो राम्रो पिकअप लिइरहेको थियो, त्यस्तो राम्रो भइरहेको थियो।
अनि फिल्मलाई चाहिँ ब्लेम नगरौँ एक्ज्याक्टली। अनि
अब उहाँले गर्दाखेरि अब धेरैले चाहिँ एउटा मेन्टालिटी बनाउनु भएको थियो फिल्म हेर्नुपर्छ भनेर, त्यो नै अब गिरिसक्यो हुन्छ नि, हिरोइनले यस्तो गरिछन् के गर्नु जाने भन्ने खालको भयो होला। कतिले चाहिँ कमेडी गर्दै हलमा गयो भने त चड्कन खाइन्छ कि खान जाने, हिरोइनको चड्कन खान भन्ने खालको कुरा गर्नु भएको छ।
त्यो चाहिँ नगरौँ, किनकि
एउटा फिल्म मेकरको लगानी, त्यत्रो कलाकारहरू, अब एउटा उहाँकोबाट गल्ती भयो होला होइन, तर त्योभन्दा बाहेक त अरू धेरैजनाको लगानी हो, धेरैजनाको मेहनत छ होइन।
मेहनत परिश्रम छ, यसलाई हामी नलागौँ,
त्यसकारण फिल्म ब्यान्ड गर्ने कुरातिर चाहिँ कसैले पनि नलागौँ। हामीले पनि नेपाली फिल्म यो भर्खरै यो खालको रेकर्ड तोड्न सफल भएको छ, हेर्नुपर्छ नेपाली फिल्म अब बिस्तारै फस्टाउँदै पनि जान्छ यो ऊर्जाले गर्दाखेरि, र त्यतातिर नलागौँ भन्न चाहन्छौँ। र लास्टली अब भने चाहिँ भ्लगबाट बिदा माग्न चाहन्छौँ।
बिदा माग्छौँ। हामी नयाँ नेपालको भिडियो खिच्न जान्छौँ अब।
सबैलाई धेरै धेरै धन्यवाद। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नमस्ते।
नमस्ते, बाई बाई।